पोखराको त्यो सुन्दर परिवेशमा एउटा ठूलो सपना थियो, एउटा अन्तर्राष्ट्रिय स्तरको होटल बनाउने सपना। तर अफसोस, त्यो सपना एकै रातमा खरानीमा बदलियो। आज हामी एउटा समाचारभन्दा पनि गहिरो कथा खोतल्दैछौँ। यो कथा हो एउटा परिवारको सपनाको, उनीहरूको लगानीको र देशको उद्यमशीलतामाथि उठेको एउटा गम्भीर प्रश्नको। आउनुहोस्, यो कथालाई नजिकबाट निहालौँ।
यो दृश्य हो भदौ 24 गतेको। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले पोखराको 3 अर्ब लगानीमा बनेको होटल सरोवरमा आगो लगाइदिए। तर त्यो रात त्यहाँ एउटा होटल मात्र जलिरहेको थिएन, त्यससँगै कैयौं आशाहरू, कैयौं सपनाहरू पनि जलिरहेका थिए।
सोच्नुहोस् त, होटलका प्रबन्ध निर्देशक प्रतीक पहारी, जो त्यसबेला पोखराभन्दा 200 किलोमिटर टाढा काठमाडौँमा हुनुहुन्थ्यो, उहाँको फोनमा अचानक यस्तो सन्देश आउँछ, एउटा अपरिचित फोन कल। र यही कलबाट सुरु भयो उहाँको जिन्दगीको सायदै सबैभन्दा भयानक रात।
घटनाक्रम एकदमै छिटो र डरलाग्दो गरी अघि बढ्यो। एकातिर प्रतीक काठमाडौँमा बसेर फोनमा गुहार मागिरहनु भएको थियो, अर्कोतिर पोखरामा होटलका कर्मचारीहरूले आफ्नो ज्यानकै बाजी लगाएर भान्साबाट 40वटा ग्यास सिलिन्डर बाहिर निकाले। तर दुर्भाग्यवश छतमा रहेका दुईवटा सिलिन्डर पड्केपछि आगो नियन्त्रण बाहिर गयो र प्रतीकले उहाँले आफ्नो सपना खरानी हुँदै गरेको त्यो दर्दनाक दृश्य भिडियोमा हेर्नु बाहेक केही पनि गर्न सक्नु भएन।
ल, अब आग लागेपछिको अवस्था कस्तो रह्यो र यो क्षति किन एउटा भवनमा मात्र सीमित थिएन भन्ने कुरा हेरौँ।
आगलागी भएको 3 दिनपछि जब प्रतीक पोखरा पुग्नुभयो, उहाँले यो विनाशकारी दृश्यको सामना गर्नुपर्यो। स्विमिङ पुल खरानीले भरिएको थियो। होटलको कुनै पनि कोठा, कुनै पनि संरचना आगोबाट बचेको थिएन। सबै ध्वस्त भइसकेको थियो।
र यो आगोले सिर्फ इँटा र सिमेन्ट मात्र जलाएन, यसले प्रत्यक्ष असर गर्यो त्यहाँ काम गर्ने 140 जना कर्मचारीको जीवनमा, जसको भविष्य अब अचानक अनिश्चित बन्न पुगेको थियो।
तर प्रतीकका लागि त्यो बेला सबैभन्दा ठूलो चिन्ता त्यो जलेको भवन थिएन। उहाँको मुख्य चिन्ता त ती कर्मचारीहरू थिए जसलाई उहाँले 3 वर्ष लगाएर एउटा टिमको रूपमा तयार पार्नुभएको थियो।
यो क्षतिको वास्तविक आकार बुझ्नको लागि हामीले यो होटल कसरी बन्यो, यसको पछाडिको इतिहास र महत्वाकांक्षालाई एकपटक फर्केर हेर्नै पर्छ। यो पहाडी परिवारको पुस्तान्तरको यात्रा थियो। 2038 सालमा 8 कोठी सानो होटलबाट सुरु भएको सपनाले 2015मा एउटा आधुनिक अन्तर्राष्ट्रिय स्तरको होटलको रूप लियो। यसका लागि परिवारले लेकसाइडको 4 रोपनी पुर्ख्यौली जग्गा बेच्यो र ब्याङ्कबाट 30 करोड रुपियाँ ऋण लिएर यो सपनालाई साकार पार्न लागि परेको थियो।
र यो कुनै सामान्य होटल थिएन है। 76वटा कोठा, रुफटप स्काई बार, 6वटा conference hall, swimming pool, gym। यति मात्र होइन, यो पर्यावरण मैत्री पनि थियो। यसलाई पोखराको एउटा चिन्हारी बनाउने अनि उच्च स्तरका अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्य राखिएको थियो।
र यो कथामा प्रतीक पहाडीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। उहाँले चीनको पेकिङ युनिभर्सिटी र अमेरिकाको प्रतिष्ठित कोर्नेल युनिभर्सिटीबाट पढाइ सक्नुभयो। विदेशमा राम्रो अवसर हुँदाहुँदै पनि उहाँले त्यो सबै छोडेर आफ्नो पारिवारिक व्यवसाय सम्हाल्न नेपाल फर्किने निर्णय गर्नुभयो।
तर यो सपना साकार पार्ने यात्रा सजिलो थिएन, खास गरी आर्थिक रूपमा। आगो लाग्नुभन्दा अगाडि नै कोभिड महामारीले गर्दा व्यवसाय ठप्प भयो र सुरुमा लिएको 30 करोडको ऋण बढेर झण्डै दोब्बर, मतलब 65 करोड रुपैयाँ पुगिसकेको थियो।
त्यसो भए एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर यही होटललाई किन निशाना बनाइयो त? स्रोतहरूले यसको पछाडि दुईवटा मुख्य विवादहरू रहेको औल्याएका छन्।
प्रदर्शनकारीहरूले आक्रमणको कारणको रूपमा दुईवटा कुरा उठाएको बताइन्छ। पहिलो, होटलको उद्घाटन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो, जसले गर्दा होटलको बलियो राजनीतिक सम्बन्ध रहेको आरोप लाग्यो। र दोस्रो, होटलले पोखराको 3.5 तले भवनको उचाइ सीमा उल्लङ्घन गरेको थियो।
अब यी आरोपहरूमा प्रतीकको पनि आफ्नो भनाइ छ। राजनीतिक सम्बन्धको कुरामा उहाँ भन्नुहुन्छ, यो सम्बन्ध कुनै पार्टीसँगको होइन, बरु उहाँका स्वर्गीय हजुरबुवा, जो एक सम्मानित मानवाधिकार कर्मी हुनुहुन्थ्यो, उहाँ मार्फत बनेको थियो। अनि भवन संहिताको सवालमा उहाँको तर्क छ कि 3.5 तले मापदण्ड अहिलेको पर्यटनका लागि अव्यवहारिक भइसक्यो र पोखराका धेरैजसो होटलहरूले यसलाई उल्लङ्घन गरेका छन्।
ल, अब अन्तिम खण्डमा जाउँ र हेरौँ यो घटनाको असर कसरी एउटा परिवार र एउटा होटेलभन्दा धेरै परसम्म फैलिएको छ।
जब यत्रो ठूलो व्यवसाय नष्ट हुन्छ, यसले एउटा ठूलो आर्थिक खाडल बनाउँछ। होटललाई मात्रै 1 अर्बको प्रत्यक्ष क्षति भयो, तर त्यसबाहेक राज्यले पाउने कर गुम्यो, होटलमा आउने पर्यटकले स्थानीय बजारमा गर्ने खर्च गुम्यो र सबैभन्दा महत्त्वपूर्ण 140 परिवारको घर चलाउने तलब गुम्यो।
प्रतीक पहाडीको यो भनाई निकै शक्तिशाली छ। उहाँ भन्नुहुन्छ, यो तोडफोड र आगजनीले देशमै उद्यम गर्ने इच्छा जलाएको छ। यो घटनाले अरू व्यवसायको आत्मविश्वास र नेपालको भविष्यमा लगानी गर्नेहरूको इच्छामा कति चिसो पानी खन्यायो होला, यो भनाइले प्रष्ट पार्छ।
यो कथाले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोडिदिन्छ। जब कुनै व्यवसाय, कुनै सपना यसरी खरानीमा बदलिन्छ, तब हामीले देखिने इँटा र सिमेन्टको क्षतिभन्दा बाहेक अरू के के कुरा गुम्छ? रोजगारी, आशा र देशमै केही गर्ने आँट जस्ता नदेखिने कुराहरूको क्षति कति ठूलो हुन्छ होला? सोच्नुपर्ने बेला आएको छ।